हौवा नमस्ते। स्कुलमा पढिरहँदा आफ्नो भाषामा उच्चारण गर्दा खप्नु परेको अपमानसँग सम्बन्धित छ यो कविता। त्यति बेला दुर्छिम माविमा म कक्षा 3 मा पढिरहेको थिएँ। गुरुआमा कक्षामा पढाउन छिर्नुभयो। एउटा किताब झिक्नुभयो, पल्टाउनु भयो र त्यहाँ भएको खुकुरीको चित्रकला देखाउँदै सोध्नुभयो, यो के को चित्र हो भनेर। साथीहरूभन्दा सबैभन्दा पहिले म उत्तर दिन्छु भनेर हतार हतार उठेर मैले दाबेको चित्र हो भने। सबै साथीहरू गललल हाँसे। गुरुआमा पनि हाँस्नुभयो। गुरुआमा, साथीहरू सबै मलाई हेर्दै हाँसेको देखे पछाडि मलाई कहाँ गल्ती गरेको हो भन्ने दिमागमा लाग्यो। र पनि अझै कुरो बुझिनँ मैले। त्यो चित्रको उत्तर सही दिइरहेको छु, एकदम ठिक उत्तर नै दिइरहेको छु, तर साथीहरू किन मलाई हेर्दै हाँसिरहेको छन्? गुरुआमाले अन्तिममा भन्नुभयो, तिमीले त चाम्लिङ भाषामा भन्यौ त, यसलाई त नेपाली भाषामा खुकुरी भन्नुपर्छ। त्यस पछाडि आफूलाई साह्रै अपमान भएको अनुभव भयो, आत्मग्लानि भयो। स्कुल जाउँ जाउँ लाग्न छोड्यो, तैपनि स्कुल गइरहेँ र एसएलसी सके पछाडि काठमाडौँ आए पछाडि काठमाडौँमा लेखेको कविता हो यो, तर घटना चाहिँ दुर्छिम माविको सानो बालककालको घटना हो। मैले यहाँ अनुभव गरेँ। त्यति बेला एकदम ठिक उत्तर, सही उत्तर दिएको छु, तर यत्रो लामो अपमान खप्नु परेको घटनासँग सम्बन्धित छ यो कविता। कविताको शीर्षक छ सिर्कना। कविताको शीर्षक छ सिर्कना। सिर्कनाले हाँचा गर्दै गुरुआमा कोठामा छिरेपछि छपक्कै मिलेर बस्थ्यौँ दरसरीको सास ढुकाएर। अङ्ग्रेजी नजान्नेले आफ्नै आँगनमा शिर झुकाएझैँ त्यति बेला भाषा नमिलेर खुकुरीको चित्रकलालाई दाब्या भन्दा सबैले हाँसिदिएपछि लाजले पढ्दिन भनेथेँ घर आएर आमालाई। बल्ल बल्ल 1 बजेको घन्टी बजेपछि पिँजडाबाट उम्केको चरीभन्दा धेरै खुसी हुन्थे। स्कुलैको ढोकादेखि फाल मारेर किताबको भारीसँगै आमाको काखमा छिर्थे अनि ढुक्कले सास फेर्थे। राष्ट्रिय धर्म हिन्दू भन्न नजान्दा, राष्ट्रिय भाषा नेपाली भन्न नजान्दा, सिर्कुनाको सुम्ल्याइ सहन नसकेर साथीभाइको अघि छुलछुली हुँदै धेरै पटक तुरुक्कै रोइदिएको छु। अझै पनि बिरामी हुन्छु यार सिर्कना देखेँ भने। राजाको सिन्दुर पहिरिनेले हवाईजहाज चढ्न पाइन्छ भन्दै आमाले फकाएपछि गोर्खा पत्रको खोल हालेको राजाको फोटो भएको महेन्द्र माला कख्याएर फुर्किँदै फेरि फेरि स्कुल पुग्थे। श्रीमान गम्भीर नेपाली कण्ठ पार्दै लाम बस्दा भाँती पुर्याएर मुखराल सुनाउनलाई। गाला पट्काइ मागे पनि, कान निमोठी मागे पनि, सिर्कुनाले सुम्ल्याइ मागे पनि, उठबस गरे पनि, कुखुरा भए पनि मेरै लागि हो भनेर बालापनको पुरै जोभान बिताइदिए महेन्द्र मालाको लागि सिर्कुनाको दर खपेर। धन्यवाद।